स्वास्थ्यको लागि हानिकारक छ है साथीहरू भन्दै हिँड्ने म धुवा उडाउँदैछु आज। बढी ड्रिङ्क्स गर्नु हुँदैन। आजको यसको मजाले जिन्दगी तहस नहस हुन्छ भन्ने म रक्सीको नसामा तल्लीन भएको छु। चुरोटको ठुटाहरूको सङ्ख्या बढ्दैछन्। नसाले होस हराउँदै गएको छ, तर पनि उसको याद किन आइरहेको छ? आखिर किन आज मेरा आँखाका परेलाहरू भिजिरहेका छन्? आखिर किन म रोइरहेको छु? यो समाजले त हामी लोग्ने मान्छेको मन कठोर हुन्छ भन्छ, हाम्रो आँखाबाट आँसु झर्दैन अरे। तर के थाहा त्यो समाजलाई, हाम्रो पनि मन हुन्छ यार, हामीलाई पनि पीडा हुन्छ। हामीलाई पनि पीडा हुँदा हाम्रो आँखाबाट आँसु झर्छ। थाहा छैन आखिर किन मेरो आँखाबाट आँसु झरिरहेको छ। हो, म रुँदैछु उसको यादमा, जसले मलाई कहिल्यै बुझ्न सकेन। पागल त म हो जसले हदभन्दा बढी माया गरेँ। हो, आज म रुँदैछु, ऊ त खुसी होली है, किनकि माया मैले गरे हो, उसले होइन। त्यही भएर त आज मेरो मन टुटेको छ। मूर्ख त म हो जसले उसलाई पाउन नसकेर आफ्नो हात धारिलो ब्लेडले काटे, आफ्नो शरीर त्याग्न खोजेँ। निष्ठुरी त म हो जसले 9 महिना कोखमा राखेर जन्म दिएकी आमाको माया मारी मर्न खोजेँ। बस, अब त साह्रै बढी भयो, अब याद गर्नु छैन त्यो निष्ठुरीलाई जसले मेरो जिन्दगी तहस नहस गरिदिए। ए भगवान्, त कहाँ छस्? किन मेरो पीडामा पनि साथ दिन्नस्? संसारको रचना गर्ने त तँ होइन र? अनि किन मेरो पीडामा पनि मदेखि टाढा छस्? के मेरो तँलाई माया लाग्दैन र? के म तेरो सृष्टिको रचना होइन? किन मेरो पीडादेखि केही केही गर्दैनस्? तर याद राख्नु, एक दिन यस्तो हुनेछ जुन दिन मेरो लक्ष्य पुरा हुनेछ। त्यो दिन पछुतो हुनेछ कि मैले त्यो मान्छेलाई गुमाएँ जसले मेरो लागि आफ्नो सारा भुलेको थियो। तर जति पछुतो भए पनि मलाई पाउने छैनौ। जसरी म आज रोइरहेको छु त्यसरी तिमी रुनु पर्नेछ। याद राख्नु, पृथ्वी गोलो छ, फेरि फर्केर समय यही आउनेछ। तर त्यो समयमा पीडा मलाई होइन, तिमीलाई हुनेछ।